यो हाम्रो 390 घन्टाको समयावधिमा यदि यहाँहरूलाई मैले जस्तो सिकाइको क्रममा केही अप्ठ्यारा कुराहरू भनेको भए नराम्रा कुरा जति जति मैले सुधार गर्नुपर्ने पक्ष मलाई नै दिनु होला र राम्रा कुरा मात्रै यो कक्षा कोठाबाट बाहिर लिएर जानु। किनभने जब हामी सकारात्मक हुन्छौँ भोलि हामी असफलतासम्म डराउने होइन, तर अर्को साल यही ठाउँमा हुनबाट हामी डराउने हो। आशा छ तपाईँहरूले बच्चाले गर्नुहुन्छ, पूर्ण विश्वस्त छु र हामी पनि खुसी छौँ। तपाईँहरू अब विभिन्न अबको 5 दिन पनि तपाईँहरू विद्यालयमा आउनुहुनेछ। विद्यालयमा गएर आफूले भएका जति पनि तपाईँहरूले आफ्नो बायोडाटा बनाउन सिकिसकेको जति बेला जहाँ जुन समयमा मलाई आवश्यकता पर्छ म रेडी छु है। हजुरले मलाई कलै नउठे पनि मलाई म्यासेज गरेर छोडिदिनु होला। जहाँनिर समस्या पर्छ मैले तपाईँलाई तयार सहयोग गर्न तयार छु। र हाम्रो यो बसाइ यति मात्रै एउटा औपचारिक रूपमा हामी यसरी बस्छौँ, तर हामी दिदीबहिनीको हिसाबले हामी यो बिचमा हामी पिकनिक जान खोजेका थियौँ, तर पनि हामीले पिकनिक जान पाएनौँ होइन। यी विविधता अब यो बिचमा हामी फेलोसिप पनि गर्न सक्छौँ, हामी यहीँ छौँ। 25 गते पछाडिको अगाडिको समय चाहिँ मैले सक्दिनँ। हजुरहरू पनि आफ्नो जीवनलाई व्यवस्थित गर्नुहोला, स्कुलहरूमा जानुहोला होइन, व्यवस्थित गर्नुहोला। तर 25 गतेभन्दा पछाडि जस्तो ग्रेजुएसन आज हामी औपचारिक रूपमा हामी कक्षा कोठाबाट ग्रेजुएसन हुँदैछौँ। कक्षा कोठाबाट या हामी कक्षा कोठाभित्र गर्ने हजुरहरूले पनि हरेक कक्षाको मन्टेसरी पढाउनुहुन्छ। पढाइ सकिसकेपछि अन्तिम दिन जब जुन दिन रिजल्ट आउनभन्दा अगाडिको तपाईँको इक्जाम दिनभन्दा अघिल्लो दिनमा हजुरले ग्रेजुएसन इक्जाम दिनको दिनमा मिल्दैन होइन, त्यो बेलामा बच्चाहरूलाई ग्रेजुएसन गरिदिनु भयो भने एकदम खुसी हुनुहुन्छ बच्चाहरू, एकदम आनन्दित हुनुहुन्छ। त्यो कुरा आज हजुरले गर्नुहोला। अब यो बसाइमा हाम्रा तिता मिठा जति भए अब जे भए पनि के भन्नुहोला भने, के सोचिदिनु होला भने मेरै भलाइको लागि हो भनेर जब सोधिदिनुहुन्छ भने मैले बोलेका शब्दहरू हजुरहरूलाई त्यो बिजाउन भन्दा पनि त्यसले फुल रोप्नलाई महसुस गर्नेछन्। किनकि कुनै क्षणमा मैले यहाँ यो बसाइमा कहिल्यै पनि तपाईँहरूलाई कस्तो फिलिङ भयो भएन मलाई त्यो थाहा भएन, तर मैले कसैलाई पनि मैले समान रूपमा मैले माया गरेँ भन्ने मलाई महसुस छ। किनकि हामी विद्यार्थी हौँ, हामी शिक्षक हौँ, हामी सिक्ने क्रममा छौँ। बल्ल तपाईँहरूको सिकाइ यो नसोच्नु होला मैले सिकेँ म पूर्ण जान्नेछु नसोच्नु होला, बल्ल तपाईँ सिकाइ सुरुवात गर्नुभएको छ। सिकाइको यो पहिलो पुर्किला हो, बल्ल सुरुवात भएको छ यो सिकाइमा। यो सुरुवातलाई तपाईँले लामो समयसम्म अगाडि बढाउनु होला, यो सिकाइ जीवन्त हुन्छ। सिकाइ कहिल्यै पूरा हुँदैन। म पनि सिक्दैछु, म पनि सिक्ने क्रम हो, तपाईँहरू पनि सिक्दै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ। जो जो पढ्न छोडिसक्नु भएको थियो उहाँहरू फेरि पढ्नुपर्छ है भनेर जागरुकता गरेर यत्रो 93 जनामा 90 जनामा तपाईँहरू सेलेक्ट भएर आउनुभयो। तपाईँहरूको घर के गर्न सक्छु भन्ने चाहना भएकै कारणले गर्दाखेरि हजुरहरू यतिको गर्न पर्नु भएको हो। अब यो समयमा जे जे गरेँ मेरा नराम्रो पक्ष मलाई फिर्ता दिनु होला, किनकि मैले अर्को ठाउँ गएर ती मैले आफूलाई सुधार गर्दै हजुरको फिडब्याकलाई पनि मैले राम्रोसँग अस्ति सबै हजुरको फिडब्याकलाई पनि मनन गर्ने कोसिस गरेकी छु। कतिसम्म कार्यान्वयन गर्न सक्छु त्यो हजुरहरूको फिडब्याकले नै मलाई भोलिका दिनमा अझै अगाडि बढ्नलाई सहयोग पनि गर्नेछ। र बाटोघाटो जहाँ भेट हुँदा पनि बोल्नु होला, जेसुकै भए पनि त्यो पुराना कुरा कुनै सिकाउने क्रममा सोच्नु होला। अब कहिलेकाहीँ जसले बढी माया गर्छ त्यसले बढी गाली खान्छ, झगडा हुन्छ, माया हुनेको बढी झगडा हुन्छ भन्छन्। हाम्रो त्यो बिचमा त्यस्तो त भएन, यति सहज सौहार्दपूर्णमा यो कार्यक्रम सञ्चालन होस्, अझै पनि यस्तै दिन जान पाए हुन्थ्यो, यसलाई रेगुलर लान पाए हुन्थ्यो भन्ने कुरा लागिरहेको छ। तर एउटा कुरा मैले हजुरलाई जाँदा जाँदा के भन्छु भने जुन काम गर्न थाल्नु भएको छ हजुरले त्यसलाई पहिलो प्रायोरिटी तपाईँले दिनुभयो भने त्यो काममा तपाईँ सफलता प्राप्त गर्नुहुन्छ। चाहे यो पढाइ होस्, चाहे घर व्यवहार होस्, या यदि तपाईँ गृहस्थी नै बन्नु छ भने गृहस्थीलाई पहिलो प्राथमिकता दिनुहोस्। होइन तपाईँ आफ्नो कुनै पढाइ अथवा आफ्नो जागिर नोकरीलाई कुनै जेलाई पनि तपाईँ साँच्चीकै म यो बन्छु भनेर लक्ष्य निर्धारण गर्नुभएको छ भने त्यो लक्ष्यलाई तपाईँले प्रायोरिटी, अरूलाई साइड, बाँकी हामीसँग भएको 24 घन्टामध्ये 8 घन्टा 8 घन्टा 8 घन्टा गरेर हजुरहरूले आफ्नो डिभिजन गरेर गर्नुहोला। त्यो 8 घन्टालाई भरपूर्ण सदुपयोग गरेर आफ्नो लगानीमा लगाउनुहोस्। सबभन्दा अभ्यास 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 नै हो तपाईँहरूको सबभन्दा। अभ्यास गर्न सक्नुहुन्छ भने तपाईँ जिन्दगीमा धेरै अगाडि बढ्नुहुन्छ। र किताब पढ्ने बानीको विकास गर्नुहोला। जब किताब पढ्नुहुन्छ त्यहाँ केही न केही कुराहरू खजानाहरू तपाईँको दिमागमा बनिन्छ र भोलि तपाईँ एउटा, किनभने भविष्य निर्माण गर्ने साना बालबालिकाहरूलाई तपाईँको हातमा सुम्पिएको हुन्छ। त्यो अवस्थामा तपाईँले कस्तो शिक्षा दिनुहुन्छ बालबालिकाहरूलाई? कुमालेको काँचो माटो होइन, बालबालिका भनेका बीज हुन्। त्यो बीज कुन खालको बीज हो भनेर तपाईँले पहिचान गरेर सम्बन्धित ठाउँमा गएर रोप्ने काम हजुरहरूको हो।
त्यो गर्न सक्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि छु। अब लामो यो क्षणिक आजको यो।